यो भिडियोमा म कसरी एक्स्ट्रा पैसा कमाउने र बिजनेस पनि बिल्ड गर्ने विदाउट ड्राइभिङ अ उबर, उबर नचलाइकन विकेन्डमा अथवा बेलुका धेरै जसो नेपालीहरू उबर चलाउनुहुन्छ। मलाई थाहा छ, धेरै जसो नेपालीहरू म देख्छु सबैलाई त्यो एक्स्ट्रा पैसा चाहिन्छ र त्यो उबर ड्राइभ नगरिकन कसरी पैसा कमाउने भनेर म डिटेलमा ब्रेकडाउन गर्छु र त्यसले गर्दाखेरि तपाईँलाई बिजनेस बिल्ड गर्न पनि हेल्प हुन्छ। तपाईँ उबर ड्राइभ गर्दाखेरि तपाईँले उबरको बिजनेस ग्रो गरिरहनु भएको छ, तपाईँले आफ्नो बिजनेस बिल्ड गरिरहनु भएको छैन, तपाईँ पैसा कमाइरहनु भएको छ, ठिक छ, मेबी $50, $100 त्यो बेलुकाको टाइममा तपाईँ कमाउनुहुन्छ, विकेन्डमा पनि तपाईँ ड्राइभ गर्नुहोला, तपाईँ टाइम लुज गरिरहनु भएको छ, फ्यामिलीबाट टाढा भइरहनु भएको छ, तर त्यो सबै कुराहरू नगरिकन कसरी एक्स्ट्रा पैसा इन्कम गर्ने प्लस तपाईँको आफ्नो बिजनेस पनि बिल्ड गर्ने भनेर म डिटेलमा एक्सप्लेन गर्छु। भिडियो एन्डसम्म हेर्नुहोला। र यो च्यानलमा यदि तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र लास्ट 5 इयर्सदेखि म बिजनेस गर्दैछु क्यानाडामा। र मेरो गोल भनेको नेपालीहरूलाई कसरी बिजनेस गर्ने, कसरी फाइनेन्सियली धनी बनाउने भनेर हो। त्यो भएर मेक स्योर गर्नुहोला कि यो च्यानललाई एउटा सब्सक्राइब चाहिँ गर्नुहोला। र हाम्रो टपिक थियो कसरी एक्स्ट्रा पैसा कमाउने, बिजनेस पनि बिल्ड गर्ने र त्यो बेलुकाको जुन टाइम छ अथवा विकेन्डको जुन टाइम छ त्यसलाई कसरी युटिलाइज गर्ने भनेर। र धेरै जसोको मैले देखेको छु एक्स्ट्रा काम गर्न खोज्नुहुन्छ, बिहानभरि बिहान काममा जानुहुन्छ, बेलुका आउनुहुन्छ, खाना खानुहुन्छ, फेरि उबर ड्राइभ गर्नुहुन्छ अथवा विकेन्डमा उबर ड्राइभ गर्नुहुन्छ। र त्यो चाहिँ बेस्ट स्ट्राटेजी होइन, किनभनेदेखि तपाईँले अरूको बिजनेस ग्रो गर्दै हुनुहुन्छ र तपाईँ उबरको बिजनेस ग्रो गर्दाखेरि तपाईँ आफ्नो बिजनेस गर्न सक्नुहुन्न। र धेरैजनाको इच्छा पनि हुन्छ कि म केही बिजनेस बिल्ड गरौँ भनेर। मान्छेलाई खालि त्यो स्ट्राटेजी थाहा हुँदैन, मेन भनेको तपाईँलाई स्ट्राटेजी चाहिने हुन्छ। र यो कुरा मैले ओभर the period सिक्दै आएको छु। धेरैवटा बिजनेस छ तपाईँले गर्न सक्ने, रेस्टुरेन्ट बिजनेस छ, तपाईँले कन्सल्टेन्सी खोज्न सक्नुहुन्छ। धेरै जसो मान्छेहरू इमिग्रेसनतिर लागेको हुन्छन्, धेरै जसो मान्छेहरू तपाईँको रेस्टुरेन्टतिर काम गरिरहेको हुन्छन् अथवा वेयर हाउसमा, होइन, हामी नेपालीहरू विदेश आउने बित्तिकै। तर यो सब कुराहरू नगरिकन अथवा तपाईँ नेपालमै हुनुहुन्छ भने पनि यो कुरा तपाईँलाई एकदमै एकदमै इम्पोर्टेन्ट हुन्छ। र फर्स्टमा भनेको तपाईँले सफ्ट स्किल्सहरू सिक्नुपर्ने हुन्छ, तपाईँ कतै नगइकन। र सबभन्दा राम्रो मैले देखेको सफ्ट स्किल जुन टेक्निकल स्किल्स तपाईँले सिक्न सक्ने अहिले भनेको तपाईँले डिजिटल मार्केटिङ बिजनेस सिक्ने अथवा गर्ने। For example digital marketing business तपाईँले सिक्नुभयो, अब त्यो भन्दैमा तपाईँ त्यो एमवे जस्तो अरूको प्रोडक्ट ल्याएर बेच्ने होइन अथवा कसैलाई फसाउने होइन, तपाईँले स्किल सिक्ने र बिजनेस ग्रो गर्ने। म अलिकता एक्सप्लेन गर्छु फेरि। तर धेरै जसो नेपालीहरू म देखेको छु अहिले क्यानाडामा, युएसमा, अस्ट्रेलियातिर, युकेहरूमा, जुन नेपालमा हाम्रो 20 वर्ष पहिला नै त्यो एमवे भन्ने साबुन बेच्ने, सेम्पू बेच्ने, आफ्नो रिलेटिभहरूको तपाईँको साबुन बेच्ने, तिनीहरूलाई होइन सेम्पू बेच्ने, अलिकता किनिदिनु पऱ्यो भने त्यस्तो होइन, होइन मान्छेलाई ल्याएर फसाएर अलिकता कमिसन खाएर मान्छेलाई जबरजस्ती भिडाएर त्यो धेरै दिन चल्दैन। 10 जना आउला, 15 जना आउला, 20 जना आउला, त्यसपछि तपाईँको वर्ड्स त्यहाँ निस्किन्छ कि यो मान्छेले यस्तो यस्तो सामानहरू तपाईँलाई दिन्छ, तपाईँसँग कमिसन खान्छ, त्यसपछि तपाईँको बिजनेस त्यसपछि डेड हुन्छ। त्यस्तो बिजनेस हामी गर्दैनौँ जहाँ चाहिँ पोटेन्सियल ग्रोथ छैन। हामी यस्तो बिजनेस हेर्छौँ जहाँ चाहिँ एकदमै पोटेन्सियल ग्रोथ छ। र डिजिटल मार्केटिङ भन्ने बित्तिकै धेरै भेग छ, तपाईँले सुरुमै सबै थोक गर्नु पर्दैन। म लेआउट पनि गर्छु, तपाईँले कुन कुरा फर्स्टमा गर्न एकदमै जरुरी छ भनेर। र किनभनेदेखि मैले पनि धेरैवटा बिजनेस तपाईँको सफ्ट बिजनेस, जुन सफ्ट स्किल्सको बिजनेसहरू छ, टेक्निकल बिजनेस, यो मैले धेरैवटा गरेको छु। मैले ड्रप सिपिङ गरेको छु, एमाजोनमा सेल गरेको छु, मैले डिजिटल मार्केटिङ गरेको छु, मैले धेरै कुरा गरेको छु। र सबभन्दा राम्रो र तपाईँको धेरै प्रोफिट हुने प्लस तपाईँले घरबाटै गर्न सक्ने भनेको तपाईँले डिजिटल बिजनेस, जुन मैले डिजिटल मार्केटिङ भने त्यो एकदमै राम्रो छ। राम्रो त एमाजोन पनि छ, ड्रप सिपिङ पनि छ। ड्रप सिपिङ म खासै रिकमेन्ड गर्दिनँ, किनभनेदेखि मैले चिनेको धेरैजना जसो मान्छेहरूको म्यारिड हुनुहुन्छ, फ्यामिली छ, तपाईँ धेरै रिस्क लिन सक्नुहुन्न, तपाईँ धेरै हेडेक लिन सक्नुहुन्न। तर यो डिजिटल मार्केटिङ तपाईँ जब सिक्नुहुन्छ त्यसपछि तपाईँले यो एमाजोन गर्न सक्नुहुन्छ। धेरैजनालाई थाहा छैन, एमाजोनको सामान बेच्दाखेरि तपाईँले भित्रै एडभर्टाइज गर्नुपर्ने हुन्छ, तर तपाईँलाई बेसिक कुराहरू पनि थाहा छैन भनेदेखि तपाईँ त्यहाँ सक्सेस हुने चान्स तपाईँको एकदमै कम हुन्छ। र तपाईँ ड्रप सिपिङ गर्न खोज्नुहुन्छ भने पनि यदि तपाईँलाई डिजिटल मार्केटिङ आउँदैन भनेदेखि तपाईँ सुरुदेखि नै स्ट्रगल गर्न थाल्नुहुन्छ। धेरैजना भन्नुहुन्छ होइन म त सामान बेच्छु, मलाई किन डिजिटल मार्केटिङ चाहियो भनेर। तर तपाईँलाई डिजिटल मार्केटिङ आएन भने तपाईँले मार्केटिङै गर्न सक्नुहुन्न तपाईँको प्रोडक्ट र सर्भिस। यदि रिगार्डलेस कति राम्रो छ त्यो प्रोडक्ट र सर्भिस, जति राम्रो भयो भने पनि यदि तपाईँले त्यो कुरा मार्केट गर्न सक्नु भएन भने तपाईँको सामान बिक्री हुँदैन। अब डिजिटल मार्केटिङमा फर्स्ट कुरा के सिक्ने त, म बोर्डमा लेख्छु, तपाईँ यो कुरा एक्ज्याक्टली नोट गर्नुहोला। र यदि तपाईँलाई फेरि आएर यो भिडियो हेर्नुपर्छ भने पनि फेरि आएर रिपिटेडली यो भिडियोहरू प्ले गर्नुहोला। फर्स्टमा तपाईँले सिक्नुपर्ने भनेको डिजिटल मार्केटिङमा फर्स्ट भनेको तपाईँले सिक्नुपर्ने हुन्छ वेबसाइट डिजाइन। वेबसाइट डिजाइन तपाईँले फर्स्टमा तपाईँले सिक्नुपर्ने भनेको वेबसाइट डिजाइन हो। किनभनेदेखि धेरैवटा कुराहरू गर्न सकिन्छ डिजिटल मार्केटिङमा, फेरि कुरा गरौँला, तर तपाईँलाई बेसिक वेबसाइट डिजाइन पनि गर्न आएन भने तपाईँले खासै डिजिटल मार्केटिङमा प्रोग्रेस गर्न सक्नुहुन्न। र वेबसाइट डिजाइन गर्दाखेरि तपाईँले बेसिक्स कुराहरू के के सिक्नुपर्छ पहिला म लेआउट गर्छु, जुन तपाईँलाई एकदमै काम लाग्छ। र वेबसाइट बनाउँदाखेरि सुरुमा तपाईँले आफ्नै वेबसाइट बनाए हुन्छ। अब तपाईँ भनौँ न ल समथिङ अधिकारी, समथिङ दाहाल, समथिङ कार्की हुनुहुन्छ भने पनि तपाईँले सुरुमा आफ्नै वेबसाइट बनाउन सक्नुहुन्छ। र वेबसाइट बनाउन खासै पैसा पनि लाग्दैन। तपाईँले डोमेन किन्न $20, एसएसएल सर्टिफिकेट जुन प्रोटेक्सन भन्छ त्यसलाई अर्को $20 र होस्टिङको लागि मेबी $100 जस्तो लाग्छ, तर त्यो तपाईँले इजिली एक वर्षको लागि किन्न सक्नुहुन्छ। र फर्स्टमा वेबसाइट डिजाइन गर्दाखेरि तपाईँलाई के चाहिन्छ, तपाईँले अरू स्किल्स के के सिक्नुहुन्छ त वेबसाइट डिजाइन गर्दाखेरि म एक्सप्लेन गर्छु र कताबाट तपाईँले क्लाइन्ट खोज्ने भनेर पनि म भन्छु। वेबसाइट डिजाइन गर्दाखेरि फर्स्टमा तपाईँले सिक्नुहुन्छ इमेज एडिटिङ। तपाईँले सुरुमा इमेज एडिटिङ सिक्नुहुन्छ, अरू भनेको भिडियो एडिटिङ, थर्डमा भनेको तपाईँको कपी राइटिङ र फोरमा भनेको तपाईँले ब्लग राइटिङ है। यो चारवटै कुराहरू, यो चारवटा कुरा छ, यो सबै कुरा लेख्नु होला। इमेज एडिटिङ एकदमै हेल्पफुल हुन्छ, किनभनेदेखि वेबसाइटमा इमेज नभए वेबसाइट बन्दैन, त्यो भएर इमेज एडिटिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब तपाईँले भन्नुहोला इमेज एडिटिङ त सिक्न गाह्रो हुन्छ भनेर, म तपाईँलाई भन्छु कसरी तपाईँले फ्रीमै सिक्ने भनेर, र म तपाईँलाई टुल्सहरू पनि दिन्छु। भिडियो एडिटिङ गर्नुभयो भने तपाईँले लङ फर्म, सर्ट फर्म, टिकटकमा, युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा भिडियोहरू हाल्न सक्नुहुन्छ। तपाईँले पछि आफ्नो प्रमोसन पनि गर्न सक्नुहुन्छ। र कपी राइटिङ आफै एउटा भेग चिज हो हैन, कति राम्रो लेख्ने, कसरी लेख्ने, मान्छेलाई के कुरा लेखेर प्रोडक्ट किन्न कम्पेल गर्ने भनेर कपी राइटिङ भनिन्छ, जुन एक प्याराग्राफ पनि हुनसक्छ अथवा लङ पनि हुनसक्छ, कपाल अफ प्याराग्राफ जुन वेबसाइटमा जान्छ। र लेख्ने भन्ने बित्तिकै तपाईँले जे पनि लेख्न मिल्दैन, त्यसमा तपाईँले राइट कुराहरू लेख्नुपर्छ, जसले गर्दाखेरि मान्छे पर्स्युड हुन्छ हैन, मान्छे लोभिन्छ तपाईँको लेखाइमा, तपाईँको राइटिङमा। र फोर्थ भनेको ब्लग राइटिङ। अब ब्लग राइटिङ धेरै कुरामा काम लाग्छ, जस्तै तपाईँ एसइओमा ऱ्याङ्किङ गर्नु पर्यो। एसइओको अहिले खासै त्यति हाइप छैन जति पहिला थियो यो एआई आएदेखि, किनभनेदेखि अहिले एआईले त्यतिकै ब्लग लेखिदिन्छ। तर तपाईँले कुनै ब्लग लेख्नु पर्यो भने तपाईँलाई कपी राइटिङ अथवा यो ब्लग राइटिङ एकदमै हेल्प हुन्छ। तपाईँ वेबसाइट बनाउनुहुन्छ, तपाईँले छुट्टै एउटा पेज बनाएर एउटा मेनु नै माथि बनाएर ब्लग भनेर तपाईँले 10-15वटा आफ्नो ब्लग पनि लेख्न सक्नुहुन्छ तपाईँको बारेमा, जसले गर्दाखेरि गुगलमा ऱ्याङ्किङ हुन सक्छ। एकदमै इम्पोर्टेन्ट छ। र वेबसाइट आएन भने तपाईँ भन्नुहोला होइन म त डिरेक्ट पैसा कमाउँछु, म यो गर्छु त्यो गर्छु भनेर, तर तपाईँलाई बेसिक वेबसाइटै बनाउन आएन भने तपाईँले यो सुरुमा यो चारवटा कुरा छ मेन एकदमै इम्पोर्टेन्ट, यो कुरा नै तपाईँले मिस गर्नुहुन्छ हैन। र यदि तपाईँलाई वेबसाइट बनाउन आयो भने तपाईँलाई के के कुराहरू अरू आउन सक्छ भनेर म फेरि भन्छु र लास्टमा फेरि भन्छु तपाईँले कसरी यो कुराहरू फ्रीमा सिक्न सक्नुहुन्छ भनेर। सेकेन्डमा तपाईँलाई आउँछ ल्यान्डिङ पेज। यो पनि लेख्नु होला, LANLA sorry, यहाँ ल्यान्डिङ पेज छ। ल्यान्डिङ पेज भनेको म अलिकता एक्सप्लेन गर्छु। ल्यान्डिङ पेज भनेको एक पेजको फर्म हुन्छ, जस्ट एक पेजको वेबसाइट जुन तपाईँको धेरै मार्केटिङ जुन फनेलहरू भन्छ तिनीहरूले अफर गर्छ। र यो तपाईँ कस्तो हुन्छ भनेदेखि तपाईँसँग कुनै प्रोडक्ट छ, तपाईँसँग सपोज यो वाच छ हैन, यो वाच एकदमै राम्रो छ, तपाईँ बेच्दै हुनुहुन्छ अथवा कसैले तपाईँलाई बेच्दै भन्यो अथवा तपाईँलाई खालि पेज डिजाइन गर्दै भन्यो, उनीहरू मार्केटिङ आफै गर्छ, तर तपाईँले आफै पेज मात्र डिजाइन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यो वाचको लागि एउटा ल्यान्डिङ पेज बनाउनुहुन्छ। ल्यान्डिङ पेजमा तपाईँको मेनुहरू धेरै हुँदैन, त्यहाँ खालि के हुन्छ भनेदेखि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ र तपाईँको कन्ट्याक्ट हुनसक्छ र प्राइभेसी पोलिसीहरू हुनसक्छ। अरू तपाईँको our services, about us, 15-20 वटा प्रोडक्ट हैन, ब्लगहरू हुँदैन यसमा। यसमा बेसिक ल्यान्डिङ पेज हुन्छ र ल्यान्डिङ पेजमा तपाईँले प्रोडक्ट राख्नुहुन्छ, त्यसको डिस्क्रिप्सन राख्नुहुन्छ, मेबी तपाईँ रिभ्युजहरू राख्नुहुन्छ, टेस्टिमोनियलहरू राख्नुहुन्छ र प्रोडक्ट डिस्क्राइब गर्नुहुन्छ अल the way हैन। अलिकति लामो पेज हुन्छ, यो वान पेजको जेनरली फनल हुन्छ। तपाईँले त्यसलाई एडभर्टाइज गर्नुहुन्छ अथवा मान्छेहरूलाई त्यो पेजमा जान तपाईँले भन्नुहुन्छ, उनीहरू त्यहाँ गइसकेपछि त्यो प्रोडक्टको बारेमा उनीहरूले हेर्छ, उनीहरूले यदि त्यो प्रोडक्ट मन परायो भने उनीहरूले त्यो पेजबाट चेकआउट गरेर प्रोडक्ट अर्डर गर्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट छ, किनभनेदेखि धेरैजसो मार्केटरहरू अथवा कुनै पनि प्रोडक्ट सेल गर्ने मान्छेहरू अथवा सर्भिस सेल गर्ने मान्छेहरू पनि तपाईँ ल्यान्डिङ पेज खोजिरहेको हुन्छन् आजकल। तर तपाईँलाई वेबसाइट बनाउन आएन भने तपाईँलाई ल्यान्डिङ पेज बनाउन एकदमै च्यालेन्जिङ हुन्छ। अब म सक्नुहुन्न त भन्दिनँ, तर 80-90% हेभी लिफ्ट तपाईँले वेबसाइट बनाएर नै गर्न सक्नुहुन्छ। र वेबसाइट बनाउँदाखेरि तपाईँले आफ्नो फर्स्टमा आफ्नो बनाउनु, त्यसलाई दुई तिनचोटि रिभिजन गर्नु, त्यसपछि तपाईँले आफ्नो साथीको बनाइदिन सक्नुहुन्छ। मैले अघि भने खासै पैसा लाग्दैन। मैले 55-56 इयर्सको एकजना यहाँ नेपाली हुनुहुन्छ, उहाँलाई मैले कसरी गर्ने भनेर देखाएर मात्रै उहाँ प्रो भइसक्नुभयो लेस देन 3 मन्थ्समा। अब तपाईँले कति टाइम दिनुहुन्छ म depends, but it's really easy हैन। त्यो भएर तपाईँले सुरुमा वेबसाइट बनाउनु भयो भने ल्यान्डिङ पेज तपाईँलाई बनाउन एकदमै सजिलो हुन्छ। र अरू तपाईँले फेरि क्लाइन्टहरू खोज्नलाई तपाईँले फ्रेन्ड्सको सर्कलहरू खोज्न सक्नुहुन्छ, किनभनेदेखि म्याक्सिमम मान्छेहरूलाई वेबसाइट चाहिन्छ। र त्यसपछि भनेको तपाईँले स्मल सप, अब तपाईँ डाइरेक्ट गएर ठुल्ठुलो कम्पनीमा नेपालमा हुनुहुन्छ र म चौधरी ग्रुपमा गएर म तेरो वेबसाइट बनाइदिन्छु भनेर उनीहरूले तपाईँलाई कन्ट्र्याक्ट दिँदैन। तर तपाईँ स्मल जुन सिटीमा हुनुहुन्छ, काठमाडौँमै भयो भने पनि तपाईँ वरिपरि सानो पसलहरू छ, जुन तपाईँको हार्डवेयर पसलहरू छ, इलेक्ट्रोनिक्स पसलहरू छ, किराना पसल चाहिँ होइन, तपाईँको अलिकता भनौँ अलिकता तपाईँको बिजनेसहरू रनिङ भइरहेछ, त्यो कम्पनीहरूमा गएर म तेरो वेबसाइट बनाइदिन्छु, गिभ मी जस्ट भनौँ न तपाईँको $1,000, maybe couple of thousand dollar, maybe $500 सुरुमा भन्यो भने उनीहरूले तपाईँलाई त्यो कन्ट्र्याक्ट दिन सक्छ। र तपाईँले maybe it can take you a week, couple of weeks, a month होइन। तपाईँले बनाउन त 15 डेजमै सक्नुहुन्छ, तर धेरै जसो मान्छेहरू 1 मन्थमा डेलिभर गर्छ, किनभनेदेखि अलिकता टाइम लिएर उनीहरूलाई के फिल गराउन कि मैले धेरै काम गरेको छु भनेर। तर तपाईँले डेडिकेट भएर गर्नुभयो भने लेस देन अ विकमा तपाईँले एउटा वेबसाइट बनाउन सक्नुहुन्छ। र जेनरली मिनिमम पनि मान्छेहरूले 1000देखि अल the way, अब भेग छ, धेरै पेज छ भने त तपाईँको 2000, 5000, 10,000 पनि मजाले पे गरिरहेको हुन्छ। But depends upon how big is the company or how big is the website. र मैले अघि भने तपाईँले वेबसाइट बनाउनु भने ल्यान्डिङ पेज बनाउन तपाईँलाई एकदमै सजिलो हुन्छ। र एउटा एकदमै इम्पोर्टेन्ट ल्यान्डिङ पेज बनाउन के हो भनेदेखि तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँले कस्तो कुराहरू लेख्ने भनेर। अब ल्यान्डिङ पेज मैले अघि भनिसकेँ, तपाईँले ल्यान्डिङ पेज बनाउनुको मेन रिजन भनेको प्रोडक्ट र सर्भिस सेल गर्ने हो। र तपाईँलाई यदि थाहा छैन कस्तो कुराहरू लेख्ने यो कपी राइटिङमा अथवा ब्लग लेख्दाखेरि भनेदेखि तपाईँले जे पाए त्यही कुरा हालिदिनुहुन्छ यो ल्यान्डिङ पेज बनाउँदाखेरि। र ल्यान्डिङ पेज मान्छेले तपाईँको त्यतिकै बनाएको हुँदैन इन्फर्मेसनको लागि। ल्यान्डिङ पेज भनेको मान्छेहरूले केही लिड पाउनलाई अथवा सेल गर्नलाई बनाएको हुन्छ। र यदि तपाईँको यो कपी राइटिङमा कमान्ड छैन, तपाईँले इमेज राम्रो बनाउनुहुन्न अथवा भिडियो राम्ररी एडिट गर्नुहुन्न, भिडियो एडिटमा पनि तपाईँको लेख्ने आउँछ, तपाईँको त्यहाँ त्यो टेक्स्टहरू लेख्ने, साइजहरू मिलाउने, इफेक्टहरू राख्ने, त्यो कुराहरू तपाईँले राम्ररी गर्नु भएन भने ल्यान्डिङ पेज राम्रो हुँदैन। र एकदमै बुमिङ छ यो ल्यान्डिङ पेज, हैन? त्यही भएर तपाईँले यो ल्यान्डिङ पेज बनाउन एकदमै जरुरी हुन्छ वेबसाइट फर्स्टमा। तपाईँले यो कपी राइटिङ बनाइसकेपछि ल्यान्डिङ पेज बनाउन तपाईँलाई एकदमै एकदमै सजिलो हुन्छ, किनभने तपाईँलाई थाहा हुन्छ मैले के वर्डहरू, कत्रो सेन्टेन्स अथवा कति लामो प्याराग्राफ लेख्दाखेरि मान्छेहरू पर्सुएड हुन्छ भनेर, जसले गर्दाखेरि मान्छेहरूले सर्भिस किन्न बाध्य हुन्छ अथवा कम्पेल हुन्छन् उनीहरू। त्यो एकदमै इम्पोर्टेन्ट छ, यो कुराहरू लेख्नुहोला। र थर्डमा भन्छु, थर्डमा धेरै कुरा छ, डिजिटल मार्केटिङ अलि लामो पनि छ, हामी डिजिटल मार्केटिङ गर्छौँ अल वे लङ। तपाईँको नेपालमा पनि मेरो टिमहरू छ 3-4 जना, यहाँ छ मेरो 2 जना, घरबाट काम गर्छन्, हैन? त्यो भएर डिजिटल मार्केटिङको फिल्ड लामो छ, तर तपाईँलाई म मेन इम्पोर्टेन्ट कुराहरू भन्छु जसले गर्दाखेरि तपाईँलाई तल गएर स्ट्रगल नहोस् पछि। Main thing is main thing भन्छ नि, put the main thing first. Main thing म तपाईँलाई फर्स्टमा भन्छु, पछि म सेकेन्ड पार्ट फेरि बनाएर तपाईँलाई के के चाहिन सक्छ भनेर पनि एक्सप्लेन गर्छु। थर्डमा हामीलाई चाहिने भनेको पेड एड्स। यो पेड एड्स तपाईँले सुन्नुभएको छ कि छैन? पेड एड्स भनेको तपाईँले पैसा तिरेर एडभर्टाइज गर्ने। अब no one like to advertise on newspaper or magazine. अब कान्तिपुर यसै त बोयकट गर्नुभयो होला तपाईँले, म्याक्सिमम् मान्छेहरू कान्तिपुर हेर्नै चाहँदैन, त्यो त तपाईँको त्यो ओनरको सँग ओनर नराम्रो लागेर। तर जेनरली कतिजनाले आजकल पेपर पढेर बस्छ, unless our parents are retired, होइन? यदि तपाईँको प्यारेन्ट्स रिटायर्ड हुनुहुन्छ भनेदेखि they like to read the hard newspaper. Otherwise तपाईँ मोबाइलमा स्क्रोल गर्नुहोस्, कुनै पनि एपमा, कुनै पनि एपले तपाईँलाई न्युज दिन्छ 24/7। त्यो भएर आजकल के छ भनेदेखि जेनरली तपाईँको तिनवटा कम्पनीले पाँचवटा तपाईँको एप कन्ट्रोल गरेको छ। जस्तै फेसबुक र इन्स्टाग्राम एउटा कम्पनी भयो मेटा, यिनीहरूसँग टोटल तपाईँको अलमोस्ट तपाईँको 3.5 to 4 billion युजर्सहरू छ। अर्को छ गुगल र युट्युब, यिनीहरूसँग अर्को तपाईँको 3.5 बिलियन अथवा 3 to 3.5 billion युजर्सहरू छ। अर्को भनेको टिकटक अहिले भर्खरै 1 बिलियन युजर्स क्रस गरेको छ। यो टोटल हेर्नुभयो भने यिनीहरूले almost 60 to 75% world population यिनीहरूसँग युजरहरू छ। र यिनीहरूको काम फर्स्ट त्यही पनि हो। यिनीहरूले के गर्यो भनेदेखि फर्स्टमा धेरै कुराहरू फ्रीमा दियो, हैन, हामीलाई युज टु बनाइदियो फेसबुकमा, इन्स्टामा, युट्युबमा, र त्यसपछि यिनीहरूले टिकटकमा पनि त्यस्तै छ। यो सबमा हामीलाई युज टु बनाइदियो। अब यिनीहरूले के गर्छ भनेदेखि एडभर्टाइजरहरूसँग पैसा लिन्छ र त्यो एड जुन छ नि, जुन न्युज पेपरमा हामीले पहिला हेर्थ्यो, त्यो अहिले यिनीहरूले सोसल मिडियामा स्प्रेड गरेको छ, दिएको छ। कन्सेप्ट त्यही हो, हैन, खालि डिजिटल्ली तपाईँको अन the app आएको छ। अब त्यो भएर तपाईँले यदि यो पेड एड्स तपाईँले सिक्नुभयो भने तपाईँले कुनै पनि प्रोडक्ट, कुनै पनि service, regardless the price, whether त्यो $15को होस् अरू त्यो 1500 अथवा $15,000को होस्, तपाईँले कुनै पनि प्रोडक्ट सेल गर्न सक्नुहुन्छ। And the cost is really low, होइन। पहिला न्युज पेपरमा हुँदाखेरि तपाईँले front page, middle page, back page, होइन, टप बटम त्यस्तो छैन। तपाईँले इमेज एडिट गर्न आयो, तपाईँलाई भिडियो एडिट गर्न आयो भने र कपिराइट तपाईँलाई राम्ररी गर्न आयो भने तपाईँले राम्रो एड बनाउन सक्नुहुन्छ। यदि त्यो कुराहरू तपाईँलाई आएन भने यो तपाईँ पेड एड्स तपाईँलाई बनाउन एकदमै च्यालेन्जिङ हुन्छ। र पेड एड्समा तपाईँको युजर्स हेर्दाखेरि जस्तै फेसबुकमा तपाईँले एड गर्नुभयो भने मैले अघि भने अराउन्ड 3 to 3.5 billion युजर्सहरू होला। तपाईँले फेसबुकमा एड गर्ने बित्तिकै त्यो आफै इन्स्टाग्राममा पनि जान्छ, भित्रबाट सेटिङ गर्न मिल्छ। तपाईँले इन्स्टाग्राममा पनि त्यो कुराहरू स्प्रेड गर्न अथवा देखाउन सक्नुहुन्छ कुनै पनि युजर्सलाई अथवा कुनै पनि कन्ट्रीमा। अब तपाईँ भन्नुहोला म त नेपालमा बस्छु, मेरो प्रोडक्ट मलाई अब अफ्रिकामा बेच्नु छ अथवा तपाईँलाई जापानमा बेच्नु छ, it's easy, होइन। तपाईँ जापानमा बसेर नेपालमा प्रोडक्ट सेल गर्न सक्नुहुन्छ अथवा नेपालमा बसेर जापानमा प्रोडक्ट सेल गर्न सक्नुहुन्छ अथवा तपाईँ कुनै पनि कन्ट्रीमा बसेर कुनै पनि रिजनमा तपाईँले प्रोडक्ट र सर्भिस सेल गर्न सक्नुहुन्छ यो पेड एड्सले। र गुगलको पनि एक्ज्याक्टली त्यही हो, युट्युबको पनि त्यही हो। गुगल अलिकता च्यालेन्जिङ छ, सिक्न अलिकता गाह्रो छ गुगल एड्सहरू, त्यही भएर धेरै मान्छेहरू फेसबुक र टिकटकतिर गइरहेको हुन्छन्। तर गुगल एड्सहरू पनि कसरी सिक्ने भनेर म लास्टमा भन्छु। तर एकचोटि तपाईँले सिक्नुभयो भने तपाईँले कुनै पनि प्रोडक्ट तपाईँले सेल गर्न सक्नुहुन्छ र यो पेड एड्सले तपाईँले लिड पनि कलेक्ट गर्न सक्नुहुन्छ। यो पेड एड्स तपाईँले रन गरेरै तपाईँले यो ल्यान्डिङ पेजमा मान्छेहरू पठाउने हो। ट्राफिक भनेको तपाईँको पोटेन्सियल बायर्सहरू हैन, इन्ट्रेस्टेड मान्छेहरूलाई तपाईँले ल्यान्डिङ पेजमा पठाउने हो। वेबसाइटमा पनि पठाउन सकिन्छ, सपिफाईमा अथवा तपाईँको उ कमर्सहरूमा तपाईँले वेबसाइट बनाएर डिफ्रेन्ट तपाईँको एउटा मात्र प्रोडक्ट छ भने तपाईँसँग 15वटा प्रोडक्ट छ भनेदेखि तपाईँले 15वटा ल्यान्डिङ पेज बनाउनुभन्दा तपाईँले खालि एउटा वेबसाइट बनाएर 15वटा प्रोडक्ट एड गरेर तपाईँले एउटा पेजमा मान्छे पठाउनु पर्नेछ, तर तपाईँले अफर त्यहाँ सेल गर्न सक्नुहुन्छ मान्छेलाई, त्यो एओभी हुन्छ, एभरेज अर्डर भ्यालु तपाईँले बढाउन सक्नुहुन्छ। त्यो कुराहरू हामी पछि गरौँला, तर पेड एड्स तपाईँको एकदमै इम्पोर्टेन्ट छ। र फर इक्जाम्पल सपोज म क्यानाडामा छु अहिले, मलाई युएसमा सामान बेच्नु पर्यो, म मेरो एडको टार्गेट युएस मात्र गर्न सक्छु। त्यसले गर्दाखेरि मेरो एड युएसमा मात्र देखाउँछ। युएसको पनि कुन चाहिँ सिटीमा मात्र मलाई यदि देखाउन मन छ भने पनि म स्पेसिफिक टार्गेट गर्न सक्छु हैन। कति ब्युटी छ हेर्नु, अब न्युज पेपर त त्यस्तो हुँदैन, कतिजनाले मेरो हेऱ्यो कतिजनाले हेरेन। तपाईँले बिलबोर्डमा एड गर्नुभयो, स्टिल कतिजनाले बिलबोर्डमा एड गरिरहेको हुन्छ, not bad होइन, त्यसको आफ्नै प्रो एन्ड कन्स होला, हामी त्यतातिर नजाउँ। तर तपाईँलाई थाहा हुँदैन कि बिलबोर्डमा कतिजनाले हेऱ्यो भनेर, अनलेस कसैले तपाईँलाई कल गर्छ। तर तपाईँले यदि डिजिटल मार्केटिङमा एड गर्नुभयो यो पेड एड्स भने तपाईँलाई एक्ज्याक्टली बिजनेस म्यानेजरबाट थाहा हुन्छ तपाईँले कतिजनाले हेऱ्यो, कतिजनाले क्लिक गर्यो, कति सेकेन्ड मेरो भिडियो हेऱ्यो, कतिजनाले तपाईँको सामान किन्यो, कतिजना रेट कति छ क्लिक गर्ने हैन, एक्ज्याक्टली थाहा हुन्छ। एज थाहा हुन्छ, तपाईँको एज ग्रुपहरू मेल फिमेल थाहा हुन्छ, जेन्डर थाहा हुन्छ, तपाईँलाई डेमोग्राफिक थाहा हुन्छ, सब यो पेड एड्सले। त्यो भएर मेक स्योर गर्नु होला कि यो कुराहरू बेसिक तपाईँले गर्नु होला। म फेरि पछि भन्छु तपाईँलाई अरू केही कुराहरू चाहिन सक्छ भनेर, तर यो तिनवटा कुराहरू सिक्नुभयो भने तपाईँले घरै बसी बसी बिहान बेलुका राति विकेन्ड कुनै पनि बेला तपाईँले यो कुराहरू सिकेर तपाईँको क्लाइन्ट जेनेरेट गर्न सक्नुहुन्छ र बिजनेस ग्रो गर्न सक्नुहुन्छ। एकदमै एकदमै इम्पोर्टेन्ट छ, मेक स्योर गर्नु होला यो सबै कुराहरू लेख्नु भनेर। र कहाँ गएर यो कुराहरू सिक्ने भन्दाखेरि तपाईँ सुरुमा कहाँ जानुपर्नेछ भनेदेखि तपाईँ चालिसे युनिभर्सिटी, यो कुरा फेरि लेख्नु होला, चालिसे मेरो लास्ट नेम हो र युनिभर्सिटी चालिसेuniversity.com मा जानु। चालिसेuniversity.com मा गइसकेपछि तपाईँले अलिकता तल त्यहाँ डिफ्रेन्ट कुराहरू छ, अलिकता तल free digital marketing basic course भनेर छ, चालिसेuniversity.com यो लेख्नु होला। यो लेखिसकेपछि यो वेबसाइटमा जानु होला। यो वेबसाइटमा गइसकेपछि अलिकता तल फ्री डिजिटल मार्केटिङ कोर्स भनेर छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा इमेल इन्टर गर्नु होला, तपाईँको नाम र इमेल, र त्यहाँ मैले फ्रीमा तपाईँलाई यो सबै कुराहरू सिकाउँछु। मेनली यो वेबसाइट बनाउन एज अ ब्लग होइन, यो ल्यान्डिङ पेज र यो अलिकता च्यालेन्जिङ छ, यो म पछि तपाईँलाई भनौँला, तर तपाईँले सुरुमा यो वेबसाइट सिक्नुपर्नेछ। र वेबसाइट सिक्नलाई हार्डली तपाईँलाई 6 विक्स टु तपाईँको 2 मन्थ्स लाग्ला तपाईँ प्रो हुनलाई। बेसिक तपाईँले लेस देन अ मन्थमा सिक्नुहुन्छ। त्यहाँ 15वटा मोड्युल छ, मैले बाई मोड्युल देखाएको छ र इच मोड्युल तपाईँले एक दिनमा गर्नुभयो भने कुनै मोड्युल अलिकता धेरै लाग्न सक्छ, तर इच मोड्युल तपाईँले एभ्री डे गर्नुभयो भने let's say a month तपाईँले यो सिद्ध्याउनु भयो डिटेलमा गर्ने भने तपाईँ 1 मन्थमा वेबसाइट डिजाइन गर्न सक्ने मान्छे हुनुहुन्छ। प्लस त्यसमा मैले तपाईँको इमेज एडिटिङ र भिडियो एडिटिङ पनि सिकाएको छ डिटेलमा कसरी गर्ने भनेर, त्यही भित्र छ तपाईँको क्यानभामा कसरी इमेज एडिटिङ गर्ने, भिडियो कसरी डिफ्रेन्ट एपहरूमा मैले सिकाएको छ। मेक स्योर गर्नु होला कि त्यहाँ तपाईँले गएर डिटेलमा हेर्नु, डिटेलमा ट्राई गर्नु होला, हेर्ने मात्र होइन कि डिटेलमा लेखेर त्यसलाई डिटेलमा तपाईँले प्र्याक्टिस गर्नु होला। त्यो गर्नुभयो भने तपाईँले यो सबै कुराहरू यो वेबसाइट डिजाइनको कुरा सिक्नुहुन्छ। वेबसाइट डिजाइन सिकिसकेपछि तपाईँले ल्यान्डिङ पेज डिजाइन गर्न तपाईँलाई गाह्रो हुँदैन। प्लस पेड एड्सहरू हामी फेरि कुरा गर्नेछौँ। तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यो नम्बरमा फोन म्यासेज पनि पठाउन सक्नुहुन्छ वाट्सएपमा। जस्तै वाट्सएपको मेरो नम्बर छ, म क्यानाडामा बस्छु, रिगार्डलेस तपाईँ कहाँ हुनुहुन्छ, मलाई वाट्सएपमा म्यासेज पठाउनु होला। मेरो वाट्सएपको नम्बर छ +1, म क्यानाडामा भएर 825 945 7464। यसमा तपाईँले म्यासेज पठाउनु होला मलाई, म डिरेक्टली यो म्यासेज हेर्छु, म तपाईँलाई म्यासेज रिप्लाई गर्छु। तपाईँसँग इन्भेस्टमेन्टको क्वेसन छ भने पनि धेरैजनाले यसमा म्यासेज पठाइरहनु भएको हुन्छ। मलाई फोन नगर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्, होइन? किनभने फोन धेरैजनाको म रिप्लाई गर्न सक्दिनँ। मलाई म्यासेज गर्नुहोस् तपाईँसँग केही क्वेसन छ भनेदेखि, भिडियो हेरेर तपाईँसँग डिरेक्टली केही क्वेसन छ भनेदेखि, बिजनेसको बारेमा, फाइनेन्सको बारेमा कुनै पनि क्वेसन छ भनेदेखि तपाईँ मलाई कमेन्टमा लेख्नुहोस्, म त्यसको रिप्लाई दिनेछु। र कुनै पनि बिजनेस, फाइनेन्स, करियर र इन्भेस्टमेन्टको केही क्वेसन छ भनेदेखि यसमा म्यासेज गर्नुहोला, म त्यसको तपाईँलाई रिप्लाई दिनेछु। Will see you again. Thank you so much. Thank you.